उहाँ निर्दोष हुनुहुन्छ भने तुरन्त क्लिन चिट दिनु पर्यो। दोषी कहीँ गए पनि छोड्दैन। म भन्न चाहन्छु खुल्ला किताब जस्तो रविजी, तपाईँ निर्दोष हुनुहुन्छ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। आफ्नो काममा निरन्तर अगाडि बढ्नुहोस्।
गर्दाखेरि यो केसमा चाहिँ उनीहरू चाँडोभन्दा चाँडो यसलाई के भनेदेखि आत्महत्या हो भन्ने साबित गर्ने, यो केसलाई के भनेदेखि फासफुस बनाउने, अनि त्यसपछि खास अपराधीहरूलाई के भनेदेखि संरक्षण बचाउने।
अर्को कुरा के छ भने तपाईँले याद गर्नुपर्ने कुरा, प्रतिगामी फटाहरूको पनि घुसपैठ भएको होला, त्यो छुट्टै कुरा हो। धमिलो पानीमा माछा मार्न कसले खोज्दैन र?
तिनीहरूले पोल्दै पोल्दै जाँदाखेरि माथिल्लो तहका के भनेदेखि शक्तिशाली व्यक्तिहरू पनि पर्ने सम्भावना हुन्छ।
तीनजनाको विरुद्धमा जाहेरी दर्ता गरेकी छन्। जाहेरी पनि हदैसम्मको कारबाही होस् भनेर चाहिँ जाहेरी दिएकी छिन्।
त्यो दबाबलाई प्रधानमन्त्री ओलीले कति रेस्पोन्स गर्नुहुन्छ, कति जिम्मेवार बोध गर्नुहुन्छ देशको एउटा प्रधानमन्त्रीको हैसियतले, त्यसमा निर्भर हुने देखिन्छ। प्रेरित गर्ने, बाध्य गर्ने, उत्प्रेरित गर्नेहरू चाहिँ रवि लामिछाने लगायतका के भने तीनजना के भने व्यक्ति हुन्। यो आत्महत्या नै हो र त्यो आत्महत्याको लागि के भने जिम्मेवार चाहिँ रवि लामिछानेहरू छन् भनेर के भने पुष्टि गर्न कोसिस गरेको चाहिँ मलाई के जस्तो लाग्छ भने
यो आत्महत्या भएको हो भनेर किटानी जाहेरी, त्यो पनि यहाँ होइन, चितवनमा होइन, काठमाडौँमा आएर गर्ने।
आफै के भनेदेखि शालिग्राम पुडासैनी झुनिएको अवस्थामा होइन, झुन्डिनु पर्ने, आत्महत्या गर्नुपर्ने कुनै कारण थिएन।
महान गुरुको रूपमा रविजीको फोटो पोस्ट गरेको तपाईँलाई थाहा छ।
सायद भोलि चाहिँ रवि सरलाई चाहिँ छोड्ने भन्ने कुरा थियो। आजको फेरि यो जाहेरी किटानीले फेरि अझ उहाँको दिन त म्याद त लम्बिने होला।
वास्तवमा भन्ने हो भने अब उजुरी परिसकेपछि यसै त आगोमा घिउ थपेको जस्तो स्थिति थियो।
के भने नखोजेर त्योतर्फ अनुसन्धान नगरेर यसलाई के भने आत्महत्या साबित गर्न किन कोसिस गर्दैछ भने
सिधै मिडियाबाट सार्वजनिक भएको छ, त्यो पनि एडिट गरिएको।
शालिग्राम पुडासैनीले बनाएको के भने भन्दा पनि त्यो कुनै दबाब अथवा टर्चर दिएर के भने बनाए जस्तो देखिन्छ, किन त्यसमा रुँदै कराउने किसिमको गरेको छ।
दबाब र प्रभावको आधारमा यातना दिएर बोल्न बाध्य बनाएर रेकर्ड गरिएको भिडियो हो कि होइन? र रविजीको वास्तवमा भन्ने हो भने उहाँले देश र जनताको निम्ति धेरै गर्न बाँकी छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हामी नेपाली कहिले पनि सुख र शान्ति भएर बाँच्ने दिन अहिलेसम्म हामीले देखिसकेका छैनौँ। घरि एउटा कुराले हामीलाई पछाडि पार्छ अनि घरि अर्को कुराले। हुँदा हुँदा अहिले एउटा पत्रकारको मृत्यु भयो, त्यसैमा अर्को पत्रकारलाई मारियो अथवा मार्न लगायत दुरुत्साहन गर्यो भनेर चाहिँ उहाँलाई फसाउने एउटा ठुलो जाल खेल खेलिरहेका छन्। आज हुँदा हुँदा फेरि मृतक पत्रकारकी श्रीमतीले आएर रवि लामिछाने लगायत तीनजनालाई मेरो श्रीमानलाई मार्नको लागि उक्साइयो, मर्नको लागि उक्साइयो भनेर तीनजनाको विरुद्धमा जाहेरी दर्ता गरेकी छन्। जाहेरी पनि हदैसम्मको कारबाही होस् भनेर चाहिँ जाहेरी दिएकी छिन्। त्यो जाहेरीलाई भोलि चितवनमा लगेर राखिँदैछ। आज यसको विषयमा हामी छलफल गर्छौँ। हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता अनि प्रखर वक्ता पुण्य गौतम हुनुहुन्छ। आउनुहोस्, उहाँसँग गरेको कुराकानीलाई तपाईँसँग प्रस्तुत गर्दैछौँ। दुवैजनालाई स्वागत गरेँ एकैचोटि।
हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
हजुर,
मैले सरबाट सुरु गरेँ, अधिवक्ता सरबाट। सर, अब जुन हजुरले कसरी बुझ्नु भएको छ, आज श्रीमतीले चाहिँ जति सक्यो हदैसम्मको चाहिँ कारबाही होस् भन्ने चाहिँ जाहेरी दिइसकेपछि अब यो विषय अझैसम्म कहाँसम्म लम्बिन्छ जस्तो लाग्छ?
अब यो शालिग्राम पुडासैनी जुन प्रकरण काण्ड थियो, यो काण्ड हत्या हो कि आत्महत्या हो भन्ने विषयमा एउटा ठुलो विवाद उठिरहेको के थियो। उठिरहेकोमा हत्या हो कि होइन भन्नेतर्फ प्रहरीले कुनै प्रमाण के भने सङ्कलन गरेन, त्यो विषयमा कुनै खोजतलासै गरेन र त्यो के भने अनुसन्धानको पाटोलाई उसले के भने बन्द गरेर उसले के सुरुवात गर्यो भनेदेखि यो चाहिँ खालि एउटा के भने जुन भिडियो जुन के भनेदेखि सार्वजनिक भएको थियो, त्यो भिडियोको आधारमा यो चाहिँ शालिग्राम पुडासैनीले आफैले के भनेदेखि आत्महत्या गरेको हो। त्यो आत्महत्या गर्नको लागि प्रेरित गर्ने, बाध्य गर्ने, उत्प्रेरित गर्नेहरू चाहिँ रवि लामिछाने लगायतका के भने तीनजना के भने व्यक्ति हुन् भन्ने आधार लिएर रवि लामिछानेलाई समेत पक्राउ गर्यो। त्यही आधारमा उसले के भनेदेखि मुद्दाको अनुसन्धान गर्न भनेर 3 दिनको के भनेदेखि म्याद समेत के थपेको छ। र पहिला सुरुवातमा यो जति बेला घटना भयो, जति बेला शालिग्राम पुडासैनीको चितवनको एउटा के भने होटलमा को कोठामा झुन्डिएको अवस्थामा लास भेटिएको थियो, त्यति बेला उहाँको के भने परिवारजनहरू आफन्तहरूको भनाइ के रहेको थियो भनेदेखि यो आफै के भनेदेखि शालिग्राम पुडासैनी के भने झुन्डिएको अवस्थामा होइन, झुन्डिनु पर्ने आत्महत्या गर्नुपर्ने कुनै कारण थिएन र ऊ के भनेदेखि एउटा खुट्टो चाहिँ के भने पलङमाथि रहेको, एउटा खुट्टो के भने झुन्डिएको रहेको अवस्थामा शरीरमा नै केही के भने निलडाम के भनेदेखि रहेको हुनाले यो के भनेदेखि हत्या गरेर झुन्डिएको हो। त्यसकारण के भने यो कुरोमा चाहिँ टुङ्गो नलाइकन हामी लास समेत बुझ्दैनौँ भन्ने किसिमको उनीहरूले अड्डी लिएको त्यति बेलाका धेरै के अरे भिडियोहरू र समाचार सामग्रीहरू प्रस्तुत गर्ने भएका थिए। तर प्रहरीले एउटा त्यसमा के गरिरहेको थियो भने हामी इमान्दारितापूर्वक यसको हामी अनुसन्धान गर्छौँ, त्यो अपराधी जोसुकै भए पनि हामी कानुनको के अरे कठघरामा ल्याउँछौँ भन्ने विश्वास भएपछि उहाँहरूले के अरे लास बुझेर के अरे गएको के अरे अवस्था थियो। तर त्यसपछि प्रहरीले एउटा के भनेदेखि प्रहरीको कब्जामा रहेको एउटा भिडियो सार्वजनिक भइसकेपछि प्रहरीले के कुरामा लिएर आयो भने यो आत्महत्या हो भन्ने बाटोमा अगाडि बढाएर हत्याको सम्बन्धमा कुनै प्रमाण नै खोज्ने काम गरेन, अनुसन्धान नै गर्ने काम गरेन। जे जति के भनेदेखि हत्या हो कि भन्ने पुष्टि गर्ने किसिमका त्यसलाई के भनेदेखि सङ्केत गर्ने जुन प्रमाणहरू छ ती प्रमाणहरूलाई पनि उसले व्यवस्था गरेर उसले चाहिँ के आयो भने यो आत्महत्या हो भन्ने बाटोमा के भनेदेखि लिएर के गयो। त्यति बेला पनि के थियो भनेदेखि उहाँको परिवारजनहरूलाई यो चाहिँ यो आत्महत्या नै हो, रवि लामिछानेहरूलाई के भनेदेखि यसका जिम्मेवार छन् भनेर जाहेरी दरखास्त दिन ले प्रहरीले नै दबाब दिइरहेको भन्ने समाचारहरू के अरे बाहिर के आएको थियो। आउँदाखेरि त्यति बेला चाहिँ उहाँको के अरे परिवारजनले यो कुरालाई अस्वीकार गर्दै के भने आएको स्थितिमा अहिले के हो त भनेदेखि जनस्तरबाट धेरै ठुलो विरोध अहिले मैले सुनिरहेको छु। चितवन धेरै अशान्त छ। त्यहाँ के भनेदेखि जनताहरू सडकमा उत्रिएर निर्दोष व्यक्ति रवि लामिछानेलाई फसाउन पाइँदैन भनेर दिनै पछि त्यहाँ जुलुस पनि भइरहेको स्थिति छ। त्यसकारण अब अहिले प्रहरीले चाहिँ के गर्यो भने अब हुनुहुन्छ डर धाक लोभ लालच के के गरेर हुन्छ। अब यो के भने अहिले चाहिँ आफूले गरेको जुन के जो स्ट्राटेजी के भने यसलाई हत्या जुन भएको कुरालाई ढाकछोप गर्ने अनि यसलाई के आत्महत्या प्रमाणित गरेर जुन के भनेदेखि हत्याराहरूलाई के भनेदेखि बचाउने उद्देश्यको साथ सायद यो के भने जाहेरवाला यो के भनेदेखि शालिग्राम पुडासैनीको श्रीमतीलाई पनि विभिन्न तरिकाले यो के भने जाहेर दरखास्त दिनको लागि बाध्य पारेको हुनसक्छ।
बाध्य पारेको हुनसक्छ। जस्तै अब पुण्यजीलाई मैले सोधेँ, सरले भनेअनुसार उहाँलाई चाहिँ मृतक पुडासैनीको श्रीमतीलाई चाहिँ बाध्य बनाएर डर धम्की लोभ लालच चाहिँ दिएर आज जाहेरी दिन मृतक मृत्यु भइसकेको यति लामो समयपछि अहिले आएर जाहेरी दिनु कहाँसम्मको उचित हो या होइन?
हेर्नुहोस्, यो असाध्यै मानवीय संवेदनासँग सम्बन्धित, मानवीय संवेदनशीलतासँग सम्बन्धित मृतक परिवारसँग जोडिएको एउटा केस हो। त्यसकारण यसलाई लडतरो ढङ्गले, हल्का फुल्का ढङ्गले, गैरजिम्मेवार ढङ्गले अथवा कठोर ढङ्गले लिनु हुँदैन। म वास्तवमा शालिग्राम पुडासैनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शालिग्राम पुडासैनीको परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु, गरिरहेको छु। अब जहाँसम्म कुरा रह्यो, यो प्रजातान्त्रिक प्रणालीमा, यो कानुनी राजमा हर कसैले आफू र आफ्नो परिवारमाथि भएको अन्याय अत्याचारको विषयमा उजुरी गर्न पाउँछ, नो डाउट, ठिक छ। तर त्यो स्वाभाविक ढङ्गले, स्वाभाविक समयमा, यथा समयमा गरियो या त्यो प्री प्लानमा गरियो, साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर पेलपाल जेलजाल ठेलठाल गर्ने रकमी तरिका अपनाउने अनि त्यसपछि कुनै व्यक्तिलाई उसकै कारण आत्महत्या हो भनेर त्यस ढङ्गले दबावपूर्ण, प्रभावपूर्ण, अब हेर्नुहोस्, दबाव पनि प्रभाव पनि प्रयोग गरेर हिजोसम्म यो हत्या हो कि भनेर आशंका गरिरहेको परिवारलाई त्यसरी सार्वजनिक मिडियामा अभिव्यक्ति दिइरहेको शालिग्रामजीको परिवारलाई होइन यो आत्महत्या हो, त्यो पनि रवि लामिछाने अनि त्यसपछि युवराज कणेल र अस्मिताहरूकै कारण यो आत्महत्या भएको हो भनेर किटानी जाहेरी, त्यो पनि यहाँ होइन, चितवनमा होइन काठमाडौँमा आएर गर्ने र त्यो पछि चितवनलाई फरवार्ड गर्ने भन्ने जुन खालको सेटिङ देखिन्छ नि, यसले चाहिँ प्रशस्त प्रश्नहरू उब्जाएको छ। पहिलो त म त्यो परिवारको प्रजातान्त्रिक हक अधिकारको सम्मान गर्न चाहन्छु, तर यसलाई कन्डिसनल हिसाबले हेर्नु पर्यो। म तपाईँलाई भन्न चाहन्छु, यो प्रकरण कहाँबाट आँधी तुफान शैलीमा अत्यन्तै धेरै एउटा डढेलो शैलीमा फैलिएको छ भने तपाईँलाई थाहा छ, अहिले दक्षिण एसियामा सबभन्दा ठुलो हल्ला खल्ला गम्भीर मामिलाको रूपमा काश्मीर प्रकरण देखा पर्यो र मैले इन्टरनेसनल मिडिया सर्भ गरे अनुसार दोस्रो ठुलो घटनाको रूपमा रवि लामिछानेजीको गिरफ्तारी र शालिग्राम पुडासैनीको त्यो भिडियो, यो कुराले सबभन्दा बढी हङ्गामा मचाइरहेको हामीलाई अनुभूति भइरहेको छ। मैले यो रियलिस्टिक कुरा गरेको छु। जस्तो अस्ति एउटा सनसनीखेज भिडियो सार्वजनिक भयो एउटा मिडियाबाट, शालिग्राम पुडासैनी जो एउटा प्रतिभाशाली होनहार पत्रकार हुनुहुन्थ्यो, खोजी पत्रकारितामा नाम कमाएको कहलिएको पत्रकार, रवि लामिछाने टु बन्ने महत्त्वाकांक्षा लिएको पत्रकार, जसलाई कुनै समय मैले पनि केही समय अगाडि भेटेको थिएँ र उहाँसँग बातचित हुँदाखेरि उहाँ एकदम उत्साहित, डाइनामिक, केही गर्न चाहने, रविजीको भक्त जस्तो। अनि आजसम्म पनि उहाँको इमेज भनेको रविजीको असली शिष्य देखिनमै खर्च भइरहेको थियो, त्यसरी बिल्डअप भइरहेको थियो भनेर मैले इन्टरप्रिटेसन गरेँ भने अन्यथा हुँदैन। किनभने अस्ति भर्खर गुरु पूर्णिमामा आफ्नो महान गुरुको रूपमा रविजीको फोटो पोस्ट गरेको तपाईँलाई थाहा छ, मोबाइलमा त्यो पिक्चर पनि छ। अब सायद त्यो प्रोफाइल पिक्चर वा कभर फोटोको रूपमा त्यो फोटो राखिएको छ रविजीसँग बसेको। त्यसकारण मैले उहाँ न्युज 24मा हुँदा सिधा कुरा जनतासँग भन्ने बहुचर्चित रविजीको कार्यक्रमसँग जोडिँदा उहाँले मलाई टेलिफोन गरेर भन्नुभएको थियो, दाई तपाईँको आवाज र तपाईँको प्रस्तुति दमदार छ, म एकदम, मैले विज्ञापन गरेको होइन है आफ्नो, म तपाईँसँग एकदम इम्प्रेस्ड भएँ, भेट्न चाहन्छु भन्नुभयो। भेटियो, कफी खाइयो, बातचित गरियो, सुख दुःखका कुरा गरियो। त्यतिखेर मैले लेस पनि उहाँ डिप्रेसनमा परेको, आत्महत्या गर्ने टाइपको मान्छे देख्दै देखिनँ। उहाँ एकदम उत्साहित हुनुहुन्थ्यो, बुलन्द ढङ्गले अगाडि बढिरहनु भएको थियो। पछि उहाँले मिडिया हाउस चेन्ज गर्नुभयो, माउन्टेन टेलिभिजनमा जानुभयो, मिसन भ्युज चलाउन थाल्नुभयो। अब त्यसपछिको घटनाक्रमको विषयमा मैले तपाईँलाई भनिरहनु परेन। अब म तपाईँलाई एउटै कुरा गर्न चाहन्छु। अब हेर्नुहोस्, घटनाक्रम विकसित हुँदै गयो हुँदै गयो। अब आत्महत्याको प्रकरण अगाडि आयो। सुरुमा यो हत्या के आत्महत्या भन्ने एउटा गम्भीर विषयमा बहस भयो। त्यो कुरा पनि तपाईँलाई थाहा छ, भनिरहनु पर्दैन, हामीले धेरै घोक्रो सुकाइसकेका छौँ यस विषयमा। र त्यसपछि घटनाक्रम विकसित हुँदै अस्ति 81 हो प्रहरी प्रशासनले पत्रकार सम्मेलन मार्फत त्यस्ता आवश्यक परेमा त्यस्ता भिडियो फुटेजहरू सार्वजनिक गर्न सक्छ, तर प्रहरी प्रशासन होइन, सिधै मिडियाबाट सार्वजनिक भएको छ, त्यो पनि एडिट गरिएको। हिजो माननीय परराष्ट्र मन्त्रीज्यूले त्यो भिडियो शङ्कास्पद हो भनेर भनिसकेपछि क्याटेगोरिकली गभर्मेन्टले पनि कसरी इन्टरप्रिटेसन गरिरहेको छ, कसरी लिइरहेको छ, कसरी यस विषयलाई घटनाक्रमलाई निहालिरहेको छ भन्ने कुराको एउटा सङ्केत प्राप्त भएको छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि त्यो भिडियो मेनुपुलेटिङ हो, त्यो भिडियो वास्तवमा सुरुमा त फेक हो कि होइन भनेर फरेन्सिक ल्याब टेस्ट पनि गरेको हामीलाई जानकारी छ। त्यतिखेर विधि विज्ञान प्रयोगशालामा लगेर जाँच्दाखेरि भिडियो त असली नै हो, तर असली भए पनि दबाब र प्रभावको आधारमा यातना दिएर बोल्न बाध्य बनाएर रेकर्ड गरिएको भिडियो हो कि होइन भनेर आशंका उत्पन्न भयो। हामीलाई धेरै हदसम्म हो जस्तो लाग्यो, धेरैले त्यो शङ्का गरेका छन्। अब म सिधै तपाईँको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अब अहिले आएर त्यो भिडियोको सवालमा जब क्रिया प्रतिक्रियाहरू आँधी तुफानको शैलीमा आए, अहिले सारा युट्युब, सामाजिक सञ्जाल, मूलधारका मिडिया यत्र तत्र सर्वत्र जहाँ जहाँ नेपालीहरू रहेका छन् सारातिर यो बाहेक अरूको चर्चा छैन र मान्छेहरू सडकमा उत्रिएर आन्दोलित भएका छन्। भलै त्यसमा केही प्रतिगामी फटाहरूको पनि घुसपैठ भएको होला, त्यो छुट्टै कुरा हो, धमिलो पानीमा माछा मार्न कसले खोज्दैन र। अब सवाल के हो भने पछिल्लो समय जब रवि लामिछानेजीलाई, ठिक छ, उहाँको नाम त्यहाँ जब मुछियो, त्यसपछि एउटा सम्मानित मिडियाकर्मीको रूपमा प्रहरीले फोन गरेर, किनभने अहिले पनि हामी प्रहरी संस्थालाई सम्मान गर्छौँ, डिग्निफाइड इन्स्टिट्युसन हो, त्यो वर्दीले आफ्नो वर्दीको सम्मान गर्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर मिडिया हाउस जसलाई संविधानले एउटा विशेष अधिकार दिएको छ, संविधानले फुल प्रजातान्त्रिक राइट दिएको ठाउँमा मिडिया हाउसमा वर्दी लगाएका राज्यका प्रशासनिक जिम्मेवार मान्छेहरू गएर न्युज 24 कार्यक्रमको तयारी हुँदै गर्दा रविजीलाई त्यहाँबाट एरेस्ट गरेर सिधै चितवन लगिएको छ। अहिले म्याद पनि थप भएको छ र यही बिचमा फेरि तपाईँलाई थाहा छ 5 दिनको लागि म्याद थपेको, म्याद सिद्धिन सिद्धिन लाग्दा फेरि अर्को उनको श्रीमतीको नाउँमा किटानी जाहेरी आएको भन्ने कुरा छ। कानुनको नौसिङ पहिल्याउन सक्ने नेपालको सुविख्यात वकिल हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू, जो प्रेस पनि बुझ्ने एउटा सम्मानित डिग्निफाइड पोजिसन प्रेस काउन्सिलको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। मैले उहाँले अहिले बाँकी कुरा भन्नुहोला। यो डिबेटको क्रममा मैले यति कुरा भनौँ कि वास्तवमा भन्ने हो भने अब उजुरी परिसकेपछि यसै त आगोमा घिउ थपेको जस्तो स्थिति थियो। हाम्रो भनाइ के हो भने वास्तवमै भन्ने हो भने अनुसन्धानको सुई यो हत्या हुन सक्छ कि सक्दैन, हत्या हो कि होइन बाट सुरु गर्नुपर्नेमा अनेक अनेक किसिमका यहाँ प्रोपोगान्डाहरू फैलिएका छन्। अनुसन्धानलाई एकदमै गडबडी पार्ने गरी मेनिपुलेट भइरहेको हामीले जानकारी पाएका छौँ। यसलाई फेरि ओभर पोलिटिसाइज गरिएको छ। यो माफिया, तस्कर, अपराधीहरूको यो ग्याङ फाइट हुन सक्छ। यो त्यसैको परिणामस्वरूप यता रविजीलाई बदनाम गर्ने, अर्कोतिर शालिग्राम पुडासैनी जस्तो प्रतिभाशाली पत्रकारलाई भौतिक रूपमै सदाको निम्ति समाप्त पार्ने एउटा ग्रान्ड डिजाइन भयो। म भन्न चाहन्छु यो देशमा वास्तवमै भन्ने हो भने खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति तडपिएका आधारभूत तहका भुइँ तहका मान्छेहरूलाई वास्तवमै भन्ने हो भने रविजीले अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध उहाँले हर हमेसा आफ्नो आवाज बुलन्द गर्नुभयो, उनीहरूको पक्षमा लड्नुभयो। शालिग्रामजीले पनि त्यही सिको गरेर रवि लामिछाने जस्तै बन्ने गरी अगाडि बढ्नुभयो। हो, म स्वीकार्छु रविजी महामानव सुपर ह्युमन होइन होला, उहाँको देवत्वकरण पनि नगरियोस्। स्वयं उहाँले भन्नुभएको छ उहाँ कुनै देवादिदेव महादेव स्टेनलेस स्टिल जस्तो अथवा हिरामा हिरा कोहिनूर हिरा जस्तो होइन। तर सवाल के हो भने उहाँलाई अहिले दैत्य बनाउनको निम्ति, एभिल डेभिल बनाउनको निम्ति, राक्षस बनाउनको निम्ति एकाथरी मान्छेहरू कम्मर कसेर अगाडि बढेका छन्। यही क्रममा अनेक किसिमको जालजेल भएको हामीले पाएका छौँ। अनुसन्धानलाई सन्तुलित ढङ्गले दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो इन्साफी कानुन व्यवसायी, इन्साफी न्यायिक अधिकारीहरूले यसको तथ्य र प्रमाणको आधारमा हत्या हो कि आत्महत्या हो कि आत्महत्या भए स्वैच्छिक हो कि अथवा करकापले गराइएको हो, करकापले हो भने आत्महत्या गर्न बाध्य तुल्याउने कानुनको विषयमा एकछिनपछि उहाँले इन्टरप्रिटेसन गर्नुहोला। मुलुकी ऐनको अपराध संहिता अन्तर्गत धारा 185 मा के स्पष्ट प्रावधान छ भने आत्महत्या गर्न दुरुत्साहन गर्नेलाई बढीमा 5 वर्षसम्म कैद र 50,000 जरिवानाको प्रावधान छ। तर हामीलाई के लागिरहेको छ भने आत्महत्या गर्न दुरुत्साहन गर्ने मान्छे भनेको रवि लामिछानेजी, युवराजजी र अस्मिताजी नै हो भनेर एउटा स्क्रिप्ट भिडियो बाहिर आएको हो। र हामीलाई शङ्का के लागिरहेको छ भने अपराधी, माफिया, गुन्डा, भ्रष्टाचारी यी जुन जुन खतरनाक गिरोह ग्याङ छ उनीहरूले कराप झ्याप बनाएर समाएर अनि त्यसपछि पत्रकार शालिग्राम पुडासैनीलाई चरम यातना दिएर मर्ता क्या नै कर्ता भन्ने अवस्थामा पुर्याएर तैँले हामीले लेखेको कुरा पढिस् भने ज्यान बक्सिस दिन्छौँ भन्ने हिसाबले बाध्य पारेर त्यो पढ्न लगाएको आशंका है। फुल फ्लेज प्रमाणसहित मैले बोलिरहेको छैन, तर प्रबल यो हुन सक्छ भनेर मैले आशंका गरेको। पढिसकेपछि अनि बेहोस पारेर झुन्ड्याएर मारेर अनि होटल कंगारूको रुम नम्बर 202 को भेन्टिलेसनबाट उनीहरू फरार भए। अनि उनीहरूले एक तीरले दुई शिकार गर्ने, नरहे बाँस नबजे बाँसुरी शैलीमा शालिग्रामजीलाई पनि भौतिक रूपमा समाप्त गर्ने। अनि त्यो स्क्रिप्टेड भिडियोको आधारमा म तपाईँलाई भन्न चाहन्छु, उहाँले कानुनको विषयमा भन्नुहोला, कानुनी हिसाबले पनि पुरै फस्ने गरी त्यो भिडियोको भाषा तयार गरिएको हामीले देखेका छौँ। भिडियोको प्राविधिक पक्षको विषयमा पनि एकछिनपछि भनौँला, यही कुरा हो। त्यस कारणले गर्दाखेरि अनुसन्धान भनेको दुधको दुध पानीको पानी छुट्याउने गरी गरियोस्, म यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। एकदमै मैले बोर्ण सरलाई सोध्न चाहेँ, जस्तै अब भोलि सायद भोलि चाहिँ रवि सरलाई चाहिँ छोड्ने भन्ने कुरा थियो, आजको फेरि यो जाहेरी किटानीले फेरि अझ उहाँको दिन त म्याद त लम्बिने होला, के लाग्छ हजुरलाई?
अब यो चाहिँ कस्तो कुरो छ भन्नुहुन्छ भने यो अहिले प्रहरीले हत्याको सम्बन्धमा प्रमाणहरू के नखोजेर त्योतर्फ अनुसन्धान नगरेर यसलाई के भने आत्महत्या साबित गर्न किन कोसिस गर्दैछ भन्ने एउटा के प्रश्न।
अहिलेसम्म भेटिएको के भनेदेखि जुन प्रमाणहरू छ त्यो के भने भिडियो विवादास्पद देखिन्छ, शङ्कास्पद देखिन्छ। त्यो भिडियो स्वेच्छाले के भनेदेखि शालिग्राम पुडासैनीले बनाएको के भने भन्दा पनि त्यो कुनै दबाब अथवा टर्चर दिएर के भने बनाए जस्तो देखिन्छ, किन त्यसमा रुँदै कराउने किसिमको गरेको छ। र उनको के भने शालिग्राम पुडासैनीले आत्महत्या गर्नुपर्ने पूर्व अवस्था विद्यमान भएको पनि के भने देखिँदैन। र यो अवस्थामा चाहिँ प्रहरी चाहिँ यसलाई के भने हतार हतार गरेर चाहिँ यसलाई यो आत्महत्या नै हो र त्यो आत्महत्याको लागि के भने जिम्मेवार चाहिँ रवि लामिछानेहरू छन् भनेर के भने पुष्टि गर्न कोसिस गरेको चाहिँ मलाई के जस्तो लाग्छ भने यो हत्याकाण्ड पछाडि जो अपराधीको के भने जुन ग्याङ र के भने समूह छ त्यो धेरै ठुलो प्रभावशाली छ। त्यो राज्यलाई नै प्रभावित बनाउन सक्ने, राज्यलाई नै खेलाउन सक्ने त्यो हैसियत राख्ने के भनेदेखि त्यो अपराधी के भने ग्याङ छ, जसले गर्दाखेरि यदि यो अनुसन्धान हत्या हो कि होइन भन्नेतिर के भने सोझियो भने उनीहरू के भनेदेखि फस्ने सम्भावना छ। जसले गर्दाखेरि के हुन्छ भने लहरो तान्दा पहरो गज्रिन्छ भने जस्तो जहाँ ती अपराधीहरूको हातमा के भनेदेखि अनुसन्धानको घेरामा आयो भने तिनीहरूले पोल्दै पोल्दै जाँदाखेरि माथिल्लो तहका के भनेदेखि शक्तिशाली व्यक्तिहरू पनि पर्ने सम्भावना हुन्छ। त्यसकारण त्यो बाटो सधैँको लागि बन्द गर्नको लागि उनीहरू चाहिँ के हो भने अहिले यो केस चाँडो चाँडो के भनेदेखि हत्याको केस चलाएर यसलाई के भने इन्ड गर्न चाहन्छन्। त्यही क्रममा अब अहिले के भएको छ भने 5 दिनको जो म्याद थपेको थियो, अब त्यो कुरा के भने हत्यै हो भन्ने कुरा पुष्टि गर्ने खास के भनेदेखि आधा के भने विश्वसनीय प्रमाणहरू के भने नभएको हुनाले उनीहरूले अब अहिले के थप त्यसलाई के भनेदेखि पुष्टि गर्नको लागि उहाँको के भनेदेखि श्रीमतीलाई पनि त्यो जाहेरी दरखास्त के भने लिन लाउन के भने लगाएको थियो। अहिलेसम्म उहाँहरू के भनेदेखि उहाँहरूको परिवारको अहिलेसम्म त स्ट्यान्ड यो के भनेदेखि शालिग्राम पुडासैनीको जो मृत्यु छ त्यो के भनेदेखि कर्तव्यबाट भएको हो, आत्महत्या गरेको होइन भन्ने थियो। अब अहिले जाहेरी दरखास्त के भनेदेखि दिनु भनेको अर्थ के भने यसको पछाडि धेरै के भने चलखेल के भनेदेखि भएको के भने हुन के भने सक्छ। र अब अहिले यसरी पहिला जब सुरुमा त यो के भने यो के भनेदेखि हत्याकाण्ड के भने घटिसकेपछि तुरुन्त त्यसमा रवि लामिछानेलाई त्यसलाई मुछिदिने, मुछिदिइसकेपछि यो यत्तिकै के भने सहज तरिकाले पचाउन सकिन्छ भन्ने किसिमको उनीहरूको मूल्याङ्कन देखिन्छ। तर अब अहिले के भने जब जनता सडकमा आयो, सडकमा आइसकेपछि के भने उनीहरूलाई प्रतिकूल परिस्थिति के भने सिर्जना भएको छ। र उनीहरूको अहिलेको स्ट्राटेजी रणनीति भनेको कस्तो देखिन्छ भनेदेखि त्यो रणनीति भनेको चाहिँ के भने अब यो केसलाई जति ढिलो गर्यो उति के हुन्छ कि थप थप के भने जनताको के भने दबाब सिर्जना हुन सक्छ। भएको हुनाले अब यसलाई के भने चाँडोभन्दा चाँडो यसलाई के भनेदेखि अदालतमा मुद्दा पुर्याइदिने, अदालतमा मुद्दा पुर्याइदिइसकेपछि खास प्रमाण केही भएन, अदालतबाट के भने भोलि के भने रवि लामिछानेहरू के भने छुट्लान्। र त्यो अवस्थामा के गर्ने त भन्दाखेरि आखिरी हत्यारा भन्ने कुरा त छिपो, शालिग्रामको जो के भनेदेखि हत्यारा थियो त बच्यो, त्यो बच्यो र यतातिर के भनेदेखि रवि लामिछानेहरू बदनाम भए। तर अदालतले भोलि त्यो उनीहरूको हकमा पनि फैसला गर्न त के भने गाह्रो छ, त्यस्तो के अरे प्रमाण छैन। उनीहरूकै कारणले अहिले जुन भिडियो पेस गरेको छ त्यो भिडियोलाई एनालाइसिस गर्ने गरेर हेर्दाखेरि उनैको के भनेदेखि कारणले रवि लामिछानेहरूकै कारणले उनको के भनेदेखि सुसाइड गरेको भनेर भन्न सक्ने अवस्था छैन। त्यो भएको हुनाले अहिले चाहिँ प्रहरी हात धोएर किन यसरी लागेको होला? एउटा जिल्ला स्तरको एउटा प्रहरीको अधिकृतले यत्रो के भनेदेखि गम्भीर प्रकृतिको जो हत्याकाण्ड छ उसको मात्रै बलले यसलाई के भनेदेखि पचाउन सक्ने अवस्था छैन। र उसलाई के भनेदेखि माथिल्लो तहबाट, चाहे उसको प्रहरीको माथिल्लो तह पनि हुनसक्छ, कुन तह छ त्यो भन्न सकिँदैन, तर त्यो घटना हेर्दाखेरि त्यस्तै गरेर के भने राजनीतिक तहबाट पनि के भनेदेखि उनलाई के भने दबाब र के भने प्रभाव के भने हुनसक्छ, जसले गर्दाखेरि यो केसमा चाहिँ उनीहरू चाँडोभन्दा चाँडो यसलाई के भनेदेखि आत्महत्या हो भन्ने साबित गर्ने, यो केसलाई के भनेदेखि फासफुस बनाउने, अनि त्यसपछि खास अपराधीहरूलाई के भनेदेखि संरक्षण बचाउने रणनीति अन्तर्गत छ। अब एउटै कुरा छ के भने अब जनताको अत्यधिक जो अहिले के भने प्रेसर परिरहेको छ त्यो प्रेसरलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले रेस्पोन्स गर्नुभयो भने मात्रै यो केसमा अपराधीहरू के भनेदेखि फेरि के भनेदेखि अनुसन्धानको घेराभित्र राख्न सक्छन्। अब अहिले यसमा के व्यवस्था छ भने अब यदि के भने प्रहरीले त रवि लामिछानेहरूलाई के भने फसाउने किसिमको जमर्को गरिरहेको छ अनि यसलाई आत्महत्या हो भन्ने के भने साबित गर्न खोजिरहेको छ। तर यदि के हो भनेदेखि महाधिवक्ता कार्यालयले महाधिवक्ता भनेको प्रधानमन्त्रीको कानुनी के भने सल्लाहकार हुन्छ, जहाँ के भने प्रधानमन्त्रीले भनेपछि महाधिवक्ताले पनि आफ्नो काम गर्नु। यदि प्रधानमन्त्री ओलीले चाहिँ एउटा के भने म एउटा के भने देशको एउटा प्रधानमन्त्री हुँ, त्यस कारण के भने कोही निर्दोष मान्छे पनि फस्नु हुँदैन, अपराधीले पनि के भनेदेखि एउटा के भने शक्तिको बलमा उसले पनि के भने छुट पाउनु हुँदैन, कानुनको दायरामा आउनुपर्छ भन्ने कुरो उहाँले के भने महसुस गरिदिनु भयो र उहाँले के भने महाधिवक्तालाई उहाँले के निर्देशन गरिदिनु भयो भने महाधिवक्ताले के गर्न सक्छ भनेदेखि अहिले रवि लामिछाने समेतलाई तारिखमा के भने राखेर अनुसन्धानको क्रममा तारिखमा राख्ने, त्यसपछि के भने थप अनुसन्धानको लागि यो हत्या हो कि होइन भन्ने सम्बन्धमा थप अनुसन्धान गराउन के सक्ने सम्भावना छ। अब त्यो प्रधानमन्त्रीको र महाधिवक्ताको हातमा मात्रै छ। तर यदि के भने उहाँलाई पनि भोलि के भने यो हुनसक्छ राजनीति हिसाब किताबमा यसमा मैले एउटा पत्रकार त मारिहाले, यसमा मलाई के भने हात हाल्दाखेरि राजनीतिक लाभ हानि मलाई के भने हानि हुन्छ भन्नुहोस् गरेर उहाँले व्यवस्था गर्ने गरिदिनु भयो भने चाहिँ यो केस चाहिँ अपराधीहरूले के भने पचाउने सम्भावना छ। ती बिचरा निर्दोष यति के भने पत्रकार जो के भने भविष्य भएका उज्जवल तारा राइजिङ ग्रुपमा रहेका के भनेदेखि शालिग्राम पुडासैनी छौ, तिनलाई के भनेदेखि हत्याराहरूले जो मारेको मारे हुने स्थिति, जसरी हिजो के भनेदेखि दासढुङ्गा हत्याकाण्ड भयो, जसरी दरबार हत्याकाण्ड भयो, त्यस्तै गरेर जसरी के भने पन्त निर्मला पन्तकाण्ड भयो, त्यस्तै किसिमको एउटा के भने रहस्यको गर्भमा रहने र यो के भने हत्या हो भन्ने के भने बाहिर के भने आवरणमा रहने स्थिति के भने रहन्छ। अब जनताको कति दबाब पर्छ, त्यो दबाबलाई प्रधानमन्त्री ओलीले कति रेस्पोन्स गर्नुहुन्छ, कति जिम्मेवार बोध गर्नुहुन्छ देशको एउटा प्रधानमन्त्रीको हैसियतले, त्यसमा निर्भर हुने देखिन्छ।
एकदमै अन्तिममा मैले पुण्य सरलाई सोध्न चाहेँ, जस्तै सरले कुरा निकाल्नुभयो निर्मला पन्तको मृत्यु अथवा हत्या अथवा बलात्कार त्यो रहस्यको रहस्यमै छ भने जस्तै यो केसलाई पनि त्यतैतिर त ढाल्न कोसिस गरेको त छैन?
अब हेर्नुहोस्, निर्मला हत्याकाण्डको विषय योभन्दा पनि जटिल, गम्भीर र रहस्यमय छ र त्यसमा इन्भेस्टिगेसन चलिरहेको छ र अपराधीहरू कहीँ पनि ढिम्किन पाउँदैन। अन्तत अपराधीहरूले कडाभन्दा कडा सजाय पाउने निश्चित छ। मैले यो प्रतिबद्धता व्यक्तिगत रूपमा भन्दा पनि राज्यले गरेको कमिटमेन्ट अन्तर्गत मेरो पनि यो प्रतिबद्धता हो भन्ने तपाईँलाई निवेदन गर्न चाहन्छु। जहाँसम्म यो केसको विषयमा बोर्ण सरले साङ्गो पाङ्गो शिरदेखि पाउसम्म यसका पाटापक्षीहरूको विषयमा इन्टरप्रिटेसन गर्नुभयो, कानुनी कुरा पनि गर्नुभयो। मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, अहिले यो केसलाई तिललाई पहाड बनाएर, जबकि तपाईँलाई थाहा छ यो माफियाहरूको एउटा सञ्जालको कारण अपराधी, गुन्डा, भ्रष्टाचारी, लुटेराहरूको यो जत्थाले गर्दाखेरि अपराधीहरूले भित्रभित्रै खेलेर यस खालको हत्याकाण्ड रचना गरेका हुन सक्छन्। तर यसलाई राजनीतिक अनावश्यक रङ दिएर स्थितिलाई उत्तेजनापूर्ण, भड्कापूर्ण बनाएर धमिलो माछा पानीमा माछा मार्ने, लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने अनि अमुक अमुक नेतालाई बदनाम गर्ने अनि त्यसपछि यो नेकपालाई बदनाम गर्ने अनि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, नेकपा भित्रै खेल्न चाहने अनि यो एक तीरले अनेक शिकार गर्ने, लहरो तान्दा पहरो गर्जाउने यहाँ एकाथरी मान्छे छन् जो हिजो वास्तवमा भन्ने हो भने डाक्टर केसीको अनुहार बेचेर उहाँलाई लास बनाएर अनसनमै मारेर कात्रो उडाएर यो देशमा अस्थिरता सृजना गरेर देशलाई रुवान्डा बनाउन चाहन्थे, नेपालबाट समाजवादको जरकिलो उखाल्न चाहन्थे। तिनै तत्त्वहरू अर्कै रामनामै बर्को ओढेर अर्कै कुरा लिएर, भ्रष्टाचारको कुरा लिएर अनि कुशासनको कुरा लिएर, नक्कली नक्कली कुरा लिएर यी तत्त्वहरू तिनै तत्त्व हो जसले अहिले अनेक स्वरूप अनेक ढङ्गमा हाउभाउ कटाक्ष अनेक लिएर जसरी महादेवको स्वरूप धारण गरेर श्री स्वस्थानी व्रतकथामा जालन्धरले पार्वतीको छल गरेको थियो, त्यसै गरी यी खेलो फड्को गर्ने तत्त्वहरू अहिले अनावश्यक रूपमा लोकतान्त्रिक गणतन्त्र विरुद्ध वक्तव्यबाजी गर्दै सडकमा उत्रिरहेका छन्। हामी भन्न चाहन्छौँ खबरदार, यो एउटा प्रोफेसनल पत्रकार, दुई प्रोफेसनल पत्रकारको एकदमै सङ्गीन मुद्दा हो। एकजना स्वर्गीय हुनुभयो, उहाँले न्याय पाउनुपर्छ, इन्साफ हुनुपर्छ। उहाँका हत्यारालाई पानी मुनि गए पनि छोड्नु हुँदैन यदि हत्या भएको हो भने। यहाँ त के छ भने मुखमा राम राम बगलीमा छोरा। जसरी हिजो गोविन्द केसीलाई लास बनाएर त्यहाँ राजनीति गर्ने चाहने तत्त्वहरूबाट अन्तिम अवस्थामा गोविन्द केसी उम्किनुभयो, बाल बाल बस्नुभयो, त्यसै गरी अहिले रविजीलाई हिरासतबाट बाहिर ल्याउन नचाहने, भित्रभित्र सडाउन चाहने अनि त्यही आवेग र आक्रोशलाई पेट्रोल थपेर, आगोमा घिउ थपेर, द्वन्द्व चर्काएर, द्वन्द्वको खेतीपाती लगाएर देशमा गृहयुद्ध हुन्छ भन्ने हल्ला मचाइरहेका छन्। यो तत्त्वले वास्तवमा यो अतिवादी, उग्रवादी, प्रतिगामी, एक हिसाबले लोकतान्त्रिक गणतन्त्रको कट्टर शत्रु भएको अनि षड्यन्त्र गर्न महारत हासिल गरेको देशी विदेशी प्रतिक्रियावादी प्रतिगामी षड्यन्त्रकारी शक्तिहरू अहिले कन्दनी कसेर वास्तवमा भन्ने हो भने मुखमा राम राम जप्दै बगलीमा छुरा लिएर लोकतान्त्रिक गणतन्त्र विरुद्ध जाई लाग्ने दुस्वप्न देखिरहेका छन्। खबरदार, हामी भन्न चाहन्छौँ, समयमै बुझेर हामीले यो स्थितिलाई भड्किन दिनु हुँदैन। हामीले यसलाई एकदमै शानदार तरिकाले, न्यायिक र इन्साफी तरिकाले सम्बोधन गर्नुपर्छ। पहिला म यो भन्न चाहन्छु। अर्को कुरा के छ भने तपाईँले याद गर्नुपर्ने कुरा हेर्नुहोस्, हामीले यो कुरा किन बुझ्नुपर्छ भने जस्तो तपाईँले परिस्थिति हेर्नुहोस्, यिनै मान्छे हुन् जसले हिजो रवि लामिछाने विरुद्ध समथिङ के एकजना मान्छे खडा गरेर नक्कली अपहरणको केस बनाएर उहाँलाई बदनाम गर्ने तत्त्वहरू आज रवि लामिछाने जिन्दाबाद त भन्छन्, तर उनीहरू रवि लामिछानेजी भित्रभित्रै सडुन्, उहाँ बाहिर निस्किन नपाओस् भन्ने स्थिति खडा गर्दैछन्। अर्को तत्त्वहरू साँच्चै नै यो जबरजस्ती आत्महत्या गरिएको होइन, के अरे जबरजस्ती गरिएको हो र बाध्य पार्ने तत्त्व भनेको रवि लामिछानेजी हो, युवराज कणेल हो, अस्मिता हो भनेर त्यो सिद्ध गर्न चाहेर अनि त्यसपछि धारा 185 आकर्षित गरेर उहाँहरूलाई 5 वर्षसम्म कमसेकम जेल हाल्न चाहने यो दुवै अतिवादी तत्त्व काहीँ न काहीँ यिनीहरूको र्याङ्की ठ्याङ मिलेको मैले देखेको छु। त्यसकारण हामीले के मुद्दा बनाएर जानु पर्यो भने रवि लामिछानेजीलाई तारिकमा भने पनि छोड्नु पर्यो। परिस्थिति भड्किन दिनु हुँदैन। लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध रवि लामिछानेजीलाई वास्तवमा भन्ने हो भने अहिले राजनीतिक पानीमा माछा मार्न चाहने ती षड्यन्त्रकारी तत्त्वबाट पनि बचाउनु पर्यो, अतिवादी तत्त्वबाट पनि बचाउनु पर्यो। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यति भनिसकेपछि मैले के भनौँ भने त्यही भिडियोकै विषयमा एकचोटि तपाईँ हेर्नुहोस्, त्यो कस्तो प्री प्लानमा खिचिएको जस्तो आवाज हुन्छ भने मेरो त भनाइ के हो भने त्यो हत्या हो भने हत्या हो भन्ने तथ्य र प्रमाणको आधारमा पुष्टि गर्नै पर्यो। आत्महत्या स्वैच्छिक रूपमा हो भने त्यसको पनि रौँ चिरा प्रमाण केलाएर त्यसलाई प्रमाणित गर्नु पर्यो। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार अथवा दादा इदी अमिन जो आफ्नो प्रतिपक्षीको मुटु कलेजो खाएर युगान्डामा महिषासुर जस्तो अट्टास छाड्थ्यो, त्योभन्दा पनि खतरनाक त परिस्थिति सम्हाल्नुपर्छ। यहाँ गवारे किराहरू घुसिसके, घुसपैठियाहरूले तोडफोड गर्ने स्थिति उत्तेजक बनाउने, लोकतान्त्रिक ढङ्गले शान्तिपूर्ण तरिकाले रियागर भन्दै फ्यान फलोइङ समर्थकहरू सडकमा निस्किनुलाई अन्यथा भन्नु हुँदैन। त्यो जहाँ पनि निस्किन्छन् सेलिब्रिटीको पक्षमा। जयललिता मर्दा 200 मान्छेले इन्डियामा आत्महत्या गरेका थिए, मा मा भन्दै एकदम कङ्कला शब्द बलिन्द्र धारा आँसु। यहाँ तपाईँले अर्को कुरा के छ भने यो भिडियो वास्तवमै भन्ने हो भने शङ्कास्पद र रहस्यमय छ भनेर माननीय परराष्ट्र मन्त्रीज्यूले भनिसकेको कुरा मैले तपाईँलाई भनिसकेको छु। भिडियोको विषयमा अलिकति म कुरा गर्न चाहन्छु, त्यसको कन्टेन्टमा जानुहोस्। सुरुमा के भनिएको छ भने सम्झना म कङ्गाल भएँ, आफ्नो पत्नीलाई सम्बोधन गर्दै, ब्याङ्कको किस्ता तिर्न सकिनँ, तिमीले तिर्नु यताउता गर्नु भनेर 18-19 हजार तलबले मेरो छोप पनि लागेन भन्नुभएको छ उहाँले, शालिग्रामजीले त्यो भिडियोमा। अन्तिममा मैले करोडौँ सम्पत्ति जोडिदिएको छु, त्यो तिम्रै हो भन्नुभएको छ। कति नक्कली कुरा छ त्यहाँ। त्यो जबरजस्ती पढ्न नलगाएको हुन्थ्यो भने त्यस्तो उल्टोपाल्टो कुरा हुन्थ्यो, नम्बर 1। नम्बर 2, स्वैच्छिक रूपमा आत्महत्या गर्ने मान्छेले कहिले पनि सम्पत्तिको कुरा धेरै गर्दैन। उसले जीवनमा अन्तिममा विदाई हुने बेलामा तपाईँलाई थाहा छ कति मान्छेले भनिरहेका छन् मर्ने बेलाको मान्छे सत्यवादी युधिष्ठिर हुन्छ, अरू बेला गोएबल्स भए पनि झुटो भए पनि त्यो दिन त्यो समयमा ऊ एकदम तरोताजा हुन्छ अनि उसले एकदम साँचो कुरा बताउँछ। हो, त्यो 90% त्यो लागु हुन्छ। त्यो चाहिँ स्वैच्छिक आत्महत्याको केसमा, जोर जबरजस्ती गरिएको ठाउँमा कहाँ त्यस्तो हुन्छ र? अनि अर्को कुरा पनि त होला नि त। ल, उहाँहरूले भनेको कुरा सम्झिने हो भने मर्ने बेलाको मान्छेको मनोविज्ञान, अरूलाई बालको खाल उतार्ने, अरूलाई बदनाम गर्ने, फसाउने पनि त तामसिक नहोला नि त, सात्विक होला नि त। मर्ने बेलामा अरूको सात खत माफ गरेर अनि शत्रुलाई पनि क्षमादान गरेर शान्त मुडमा बलिन्द्र धारा आँसु नखसालिकन, अस्वाभाविक रूपमा रोइकराई नगरिकन, वास्तवमा मलाई त्यो भिडियो हेर्दा साह्रै चिन्ता लाग्यो, दुःख लाग्यो। त्यसरी मान्छेले अन्तिम विदाई गर्ला नि त। फेरि मर्ने उहाँले आत्महत्याको सन्देश अथवा त्यो भिडियो फुटेज जारी गर्ने बेलामा यसो भन्न सक्नुहुन्छ, सुसाइड नोट जस्तै त्यो भिडियो जारी गर्ने बेलामा तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, उहाँले वास्तवमै जुन भेस्ट लगाउनु भएको छ मर्ने बेलामा जिउभरि निलडाम छ, त्यो छुट्टै कुरा हो, फेरि यातना दिएर त्यो उहाँलाई सिद्ध्याइएको हो भन्ने कुराको सबुत त्यहाँ पनि छ, तर त्यो सिराबाट अनुसन्धान गरिएन, उहाँले त्यो कुरा भनिहाल्नुभयो। अनि अन्तिम बेलामा डोरी पनि तन्द्रङ्ग छ, पङ्खामा झुन्डिएको अवस्था, एउटा खुट्टा पलङ मुनि छ, एउटा टेकिएको छ, कसरी त्यस्तो हुन गयो, शङ्कास्पद छ। त्यही भएर परिवारले पहिला त यो हत्या हुनसक्छ भनेर यसरी किटानी जाहेरी दिने तयारी गर्दाखेरि उहाँहरूलाई गर्न दिइएन भन्ने कुरा हामीले सुनेका छौँ। रवि लामिछानेजीलाई उहाँहरूले कहिले पनि पोल्नु भएको थिएन। अस्ति त्यसो भए त्यहाँ आर्यघाटमा किन केही भनिएन? त्यहाँ अपमानित गर्ने अर्को गिरोह थियो, पछि उहाँले आएर भिडियो बनाउनु भयो। अर्को कुरा के छ, भिडियोमा उहाँले स्पष्ट भन्नुभएको छ, म संविधानभन्दा माथि होइन, म I am the state टाइपले लुई सोह्रौँले जस्तो भन्ने पक्षमा छैन, यदि तथ्य र प्रमाणले पुष्टि गर्छ भने म कडाभन्दा कडा सजाय भोग्न पनि तयार छु भनिसकेपछि खुल्ला किताब जस्तो रविजी तपाईँ निर्दोष हुनुहुन्छ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, आफ्नो काममा निरन्तर अगाडि बढ्नुहोस्। यो सतीले सरापेको देश जहाँ राम्रो गर्नेको कहिल्यै भलो नहोस्, चोरलाई चौतारोमा राखेर साधुलाई सुलीमा जाक्ने मत्स्य न्यायको अन्त्य हुनुपर्छ भनेर यो सरकार, यो देशभक्त वामपन्थी सरकारले हर हमेसा पहल गरिरहेको छ। र मैले अन्तिममा तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा कुनै स्त्री, कुनै महिलाको चरित्र हत्या गर्दै म बहु स्त्रीगामी हुँ, पत्नी बाहेक अन्त पनि जान्थेँ भनेर कसैले पनि भन्दैन। त्यो पनि बडो आर्टिफिसियल कुरा छ। अर्को स्त्रीलाई अर्को उसको पत्नी बाहेक अर्को एक्स्ट्रा म्यारिचुअल रिलेसनमा गएको रुकु कार्की उर्फ अस्मिताको बदनाम उनले गर्दैनन्। अर्को त्यो भिडियोमा रविजी र युवराज कणेलजीले सेटिङ गरेर करोडौँ कमाए, मलाई पैसा दिएनन्, यताउता गर्दैनन् गरेनन् भन्दैन, किनभने पैसाको लागि त्यस्तो लोभी भएको मान्छे यदि उहाँ हो भने त बाँच्नुहुन्थ्यो नि त, पैसाको लागि किन उहाँले अपहत्या गर्नुहुन्थ्यो। त्यसकारण प्री प्लानमा कानुनी हिसाबले त्यो स्क्रिप्ट लेखिएको छ, त्यो जबरजस्ती पढ्न लगाइएको छ। पढिसकेपछि ज्यान बक्सिस दिन्छु भनेकोमा सायद धोकाले उहाँलाई समाप्त पारेर झुन्ड्याइएको छ। यो हुनसक्छ। यो सिराबाट अनुसन्धान किन भएन? हुनु पर्यो। हाम्रो भनाइ यो हो। र छिटोभन्दा छिटो यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध पेलपाल झेलझाल ठेलठाल गर्न खोज्ने तत्त्वलाई वर्षायामको छाते च्याउ बनाउन, जुका बनाउनको निम्ति, तिनीहरूलाई समाप्त गर्नको निम्ति, धमिलो पानीमा माछा मार्ने अवसर उनीहरूको खोज्नको निम्ति म के भन्न चाहन्छु भने अब वास्तवमा उहाँलाई तारेकमा रिहा गरेर ठिक छ, अब प्रक्रियाहरू अब अगाडि बढेका छन् भने त्यसलाई अदालतले सल्ट्यौला अथवा उहाँ निर्दोष हुनुहुन्छ भने तुरन्त क्लिन चिट दिनु पर्यो। दोषी कहीँ गए पनि छोड्दैन। म भन्न चाहन्छु यदि हत्यारा कोही छ भने हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, हत्याराको कुनै भाषा हुँदैन, भेष हुँदैन, संस्कृति हुँदैन, देश हुँदैन। हत्यारा भनेको हत्यारा हो, चाहे सातौँ आसमानमाथि जाओस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँ भए पनि हत्यारालाई कराब्जा बनाउनुपर्छ। म यही कुरा भन्न चाहन्छु। र वास्तवमा भन्ने हो भने अब स्थितिलाई धेरै भड्काउपूर्ण बनाउनु भएन, उत्तेजित बनाउनु भएन र यो अतिवादी तत्त्वहरूले खेल्ने स्पेस नपाउन्। र रविजीको वास्तवमा भन्ने हो भने उहाँले देश र जनताको निम्ति धेरै गर्न बाँकी छ र उहाँ वास्तवमै उहाँलाई जसरी अहिले उहाँका फ्यान फलोइङहरूले अब न्यायलाई प्रभावित पार्ने गरी सडक आन्दोलन गर्न पाइन्छ भन्नुभएको छ।